गायिका मेलिना राईले शुक्रबार सामाजिक सञ्जालमा गिटारिस्ट सन्जिव बराइलीसँगको प्रेम सम्बन्ध सार्वजनिक गरिन्। उनीहरूको अन्तर्जातीय प्रेम सम्बन्ध विवाहमा परिणत हुँदैछ। मेलिना र सन्जीवले 2.5 वर्षअघि नै इन्गेजमेन्ट गरिसकेका थिए, तर 2079 सालमा नयाँ वर्षको अवसर पारेर उनीहरूले दुवै बीचको प्रेम सम्बन्ध खुलाए। यो प्रेम जोडीलाई धेरै शुभेच्छुकले खुसीसहित बधाई र शुभकामना प्रकट गरे। कतिपयले त मेलिनालाई क्रान्तिकारी निर्णय भन्दै सम्मान व्यक्त गरिरहेका छन्। माया र प्रशंसा मात्र होइन, यति बेला मेलिनाले गाली पनि उत्तिकै बेहोरिरहेकी छन्। अन्तर्जातीय प्रेमलाई स्वीकार नगर्ने जमातले मेलिनामाथि नकारात्मक टिक्का टिप्पणी गरिरहेका छन्। मेलिना भने 5 वर्षको प्रेम सम्बन्ध सार्वजनिक गर्न पाउँदा खुसी छिन् र नकारात्मक टिक्का टिप्पणीका कारण दुखी पनि उत्तिकै। त्यति बेला उनले समाजको मनोविज्ञानलाई नजिकबाट निहालिरहेकी पनि छन्। समाजमा जात व्यवस्थाले एकदमै नराम्रो अवसर पारिरहेको छ। आखिर मानिसलाई ठुलो र सानो भनेर त मानिसले नै बनाएको होइन र? यो गलत इतिहास सुधार्ने जिम्मा पनि त हाम्रो हो नि, मेलिना राई भन्छन्। शिलापत्र.com सँगको कुराकानीमा मेलिनाले आफ्ना सुन्दर प्रेम कहानी सम्झिएकी छन्। सम्बन्धका रोचक किस्सादेखि विवाहको निर्णयसम्म कुरा मेलिना सुनाउँछिन्। उहाँसँगको मेरो पहिलो भेट 12 वर्षअघि काठमाडौँको रातोपुल स्थित रक हाउस क्याफेमा भएको थियो। त्यति बेला म +2 पढ्दै थिएँ र म साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै पनि खासमा धेरै कुरा जान्न बाँकी थियो। मैले त्यो क्याफेमा एउटा साङ्गीतिक कार्यक्रम थियो। मैले बलराम समाल दाईसँग युगल आवाजमा गीत गाउनु थियो। त्यति बेला हाम्रो गिटारिस्ट हुनुहुन्थ्यो सन्जीवजी। पहिलो भेट त्यही थियो। त्यो भेटमा हाम्रो एकअर्कामा हेराहेर भयो। त्यसअघि म कहिले पनि कसैप्रति आकर्षित भएकी थिइनँ, तर पहिलो भेटमै उहाँप्रति आकर्षित भएछु। मलाई उहाँको आँखा निकै मन पर्थ्यो, तर सानै थिएँ, प्रेम हो भनेर ठम्याउने उमेर थिएन। त्यही भेट पश्चात सुरुमा उहाँसँग मेरो अलिकति कुरा हुन थाल्यो। मलाई नानु भन्नुहुन्थ्यो, म दाई भन्थेँ। म भन्दा उहाँ 4 वर्ष जेठो हुनुहुन्थ्यो। त्यति बेला मसँग आफ्नो मोबाइल थिएन। आन्टीले नोकियाको फोन बोक्नुहुन्थ्यो। आन्टीसँग फोन मागेर राति 9 बजेसम्म सन्जीवजीसँग बोल्थेँ। उहाँसँग बोलिरहन मन पराउँथेँ, बोल्दा खुसी हुन्थे। एक दिन उहाँले मलाई एउटा सोमा आउनु है भनेर बोलाउनु भयो। म गएँ पनि। उहाँको प्रस्तुति निकै मन परेको थियो मलाई त्यति बेला। खै कसरी हो, त्यसपछिका दिनमा अचानक हाम्रो कुरा हुन छाड्यो। म मेरो करियरमा व्यस्त हुन थालेँ। उहाँ पनि गायब हुनुभयो। निकै वर्षसम्म हाम्रो भेट भएन, तर एक दिन सरप्राइज भए। 6 वर्षपछि अचानक भेट भयो। त्यो भेट एउटा यस्तो संयोग थियो, हामी दुवै यो क्षेत्रमा स्थापित भइसकेका थियौँ। काठमाडौँको एउटा स्टुडियोमा भएको थियो हाम्रो भेट। त्यति बेला उहाँले दङ्ग पर्दै मलाई भन्नुभयो, ओहो मेलिना, तिमी कति बिजी हुन थालेको अचेल। मैले पनि हाँस्दै जवाफ दिएँ, म मात्र होइन, हजुर पनि कति बिजी हुनुभएको नि दाई। त्यसपछि पनि औपचारिक भन्दा बाहेक कुरा भएको थिएन। एक दिन मैले नाइ नभन्नु ल फिल्ममा आफूले गाउने गीतको एरेन्ज सुने। एरेन्ज अति नै मन पर्यो। कम्पोजर बसन्त सापकोटा दाईलाई सोधेँ, यति राम्रो एरेन्ज कसले गर्नुभएको? बसन्त दाईले भन्नुभयो, सन्जीव बराइलीले। म कति खुसी भएँ, उहाँसँग बोल्न आतुर थिएँ। साथीसँग उहाँको नम्बर मागेँ। त्यसपछि मैले कल गरेँ। म चाहन्थेँ मेरो एउटा गीत सन्जीवजीलाई एरेन्ज गराऊ। व्यस्तताका कारण उहाँले त्यो गर्न पाउनु त भएन, तर हाम्रो प्रेमिल संवादको सुरुवात भने त्यहीँबाट भयो। सन् 2017बाट हामी फेरि बोल्न थाल्यौँ। मलाई उहाँको बानी व्यवहार एकदमै मन पर्थ्यो। Humbleness, down to earth, genuine, महिलालाई निकै सम्मान गर्ने। कुनै एउटा अन्तर्वार्तामा तपाईँलाई कुन फिल्डको व्यक्ति मनपर्छ भनेर सोद्धा मैले भनेको थिएँ प्लेयरसँग र गिटारिस्ट। नभन्दै गिटारिस्ट नै मेरो सहयात्री भन्नुभयो। हामी 5 वर्ष अघिदेखि सम्बन्धमा थियौँ। त्यति बेला उहाँले मलाई सम्बोधन गर्ने एउटा शब्द साह्रै मिठो लाग्थ्यो। मलाई जीबी भनेर बोलाउनुहुन्थ्यो। जीबी भनेको गोल्डेन भोइस। मेरो भोइस एकदमै मन पराउनुहुन्थ्यो उहाँले। त्यसपछि प्रेम बढ्दै गयो अनि बाबु भनेर बोलाउन थाल्नुभयो। मलाई उहाँले प्रेमले गरेको यी सम्बोधन मिठा लाग्छन्। बिहे कहिले गर्ने यसको निर्णयमा हामी पुगिसकेका थिएनौँ। मैले मेरा हरेक कुरा बहिनीलाई भन्थेँ। बहिनी मार्फत परिवारलाई भन्न पनि सहज भयो। हाम्रो अन्तर्जातीय प्रेम सम्बन्ध थियो। यसलाई विवाहमा परिणत गर्न कुनै अप्ठ्यारो थिएन, किनकि राई समुदायभित्र पनि मेरो परिवारले जातीय विभेदलाई कहिले स्वीकार गर्नु भएन। उहाँहरू सबै मानिसलाई जातको आँखाले होइन, समानताको आँखाले हेर्नुहुन्थ्यो। उहाँहरूले हाम्रो सम्बन्ध सहजै स्वीकार गर्नुभयो। सन्जीवजीको परिवारमा पनि कुनै कठिनाई भएन। उहाँको मम्मी गुरुङ समुदायको हुनुहुन्छ। बाबा मम्मीकै अन्तर्जातीय विवाह भएको हुँदा हामीलाई स्वीकार खुसी साथ गर्नुभयो।
2 वर्ष अघि हामीले इन्गेजमेन्ट गर्यौँ पनि, तर फोटो सार्वजनिक गरेनौँ। हामीलाई तत्काल फोटो सार्वजनिक गर्ने चाहना थिएन, सार्वजनिक गर्ने समय आउँछ भनेर पर्ख्यौँ। हाम्रो प्रतिबद्धता थियो 79 सालमा फोटो सार्वजनिक गर्ने। हामी यही वर्ष बिहे गर्दैछौँ। मिति भने केही समयपछि तय हुनेछ। हिजो फोटो सार्वजनिक गरेपछि धेरैले बधाई दिनुभयो, शुभेच्छा प्रकट गर्नुभयो, हाम्रो निर्णयप्रति खुसी हुनुभयो। कलाकारिता क्षेत्रका धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, त्यसैले झन खुसी बढाइदिएको छ। तर राई समुदायमा भने आधाले मन पराउनु भयो, आधाले नराम्रा गाली गर्नुभयो। गालीले भने मन बिजाएको छ। मैले त कहिले जात व्यवस्थालाई मानिनँ, मेरो लागि व्यवहार ठुलो कुरा थियो। कलाकारले जात व्यवस्था मान्नु गलत कुरा हो। मैले किन उहाँसँग जीवन बिताउन निर्णय लिएँ त? कारण मलाई उहाँका हरेक व्यवहार र काम मन पर्थे। मैले आफ्नो जीवन साथीको छनौट गरेको हुँ, जुन मेरो अधिकार हो। चित्त दुखाउने राई समुदायका दाजुभाइ दिदीबहिनीप्रति मेरो भन्नु केही छैन। के माया गर्नु गलत हो र? यदि निस्वार्थ माया गरेर मैले गल्ती गरेको भए माफी दिनुहोस्। नेपाली समाजमा जात व्यवस्थाले एकदमै नराम्रो असर पारिरहेको छ। आखिर मानिसलाई ठुलो र सानो भनेर त मानिसले नै बनाएको होइन र? हाम्रा पुर्खाले जे गलत गरे त्यसलाई सुधार्ने त हामीले नै हो नि। मानिसलाई ठुलो सानो बनाउने इतिहास बन्नु नै गलत थियो। मानिस कोही पनि दुनियाँमा अमर रहँदैनन्, एक दिन मरेर जान्छ। आफ्नो समुदायलाई हाई गरेर अर्को समुदायमाथि विभेद गर्नु मानवता विपरीत होइन र? म किराँती चेली हुँ। मैले अन्तर्जातीय विवाह गरे पनि म भित्र किराँत सभ्यता बास गरेको छ, सधैँ गरिरहनेछ। मसँग किराँती संस्कृतिका राम्रा कुरा छन्। किराँतप्रति मेरो सदैव सम्मान रहन्छ। त्यो भन्दैमा मैले जात व्यवस्थालाई मलजल गर्ने होइन। अरू जातलाई होच्याउनु मानवता विपरीत हो। यदि हामी किराँत भएर यस्तो गर्यौँ भने हाम्रो संस्कृतिमाथि नै प्रश्न उठ्नेछ। मैले जीवनको यात्रामा जसलाई छनौट गरेको छु, असल व्यक्ति नै छानेको छु र म यसमा धेरै खुसी छु।